दर्शक हाई, गुड मर्निङ, नमस्ते, हाई, नमस्ते नमस्ते। ल, वास्तवमै प्रहरी चौकी चाहिँ अब निर्माण सुरु। अध्यक्षज्यू नमस्कार। र हाम्रो धरानतिर वडा नम्बरका अध्यक्षज्यू पनि आउनुभएको छ भनेदेखि त्यसै गरी धरान 15का अध्यक्षज्यू पनि आउनुभएको छ र काम सुरु भएको रहेछ। र त्यसरी यहाँका स्थानीय
सबै वडा अध्यक्षज्यूहरू आउनु
19बाट
19-20वटा वडाका वडा अध्यक्षज्यूहरू
ए सबैजना आउनुभएको भनेपछि सबैजना आउनुभएको छ 20सम्म।
सबै 20सम्म
भनेपछि आज यहाँको काम सुरु हुँदैछ।
गर्नुपर्छ।
विशेष गरी सबै धरान 20सम्मका जनप्रतिनिधिज्यूहरू सबै उपस्थिति हुनुभएको छ र यहाँ सरसफाइ पनि कार्यक्रम हुँदैछ। र विशेष गरी अध्यक्षज्यू तपाईँहरू सबैजना आज चाहिँ उपस्थिति हुनुभएको रहेछ। र यो त मेयर साहबले पनि नगर प्रहरी होइन, यो के अरे प्रहरी चौकी त निर्माण हुनैपर्छ भन्ने उहाँको पनि भनाइ हो, तपाईँहरूको पनि भनाइ, यहाँको स्थानीयको पनि माग त्यही हो। तर यहाँ केमा कुरा नमिले यहाँ तपाईँहरूको
खै थाहा छैन अब कसो सनकमा के चलेर कुरो मिल्दैन थाहा छैन।
है?
अब हामीले देख्दा यो गोलघर बन्नुभन्दा अगाडि यो फाउन्डेसन उठेको पुलिसको जनताको माग भएअनुसारले कार्यपालिकाको बैठकमै बसेर हामीले निर्णय गरेका छ।
आहा, हो
निर्णयको प्रतिकपी छ। तपाईँको लागत इस्टिमेटमा मेयर साहबले सदर गरेको चाहिँ के अरे चाहिँ कागजहरू छ। अब अहिले कहाँ के सनक चलेर भएन थाहा छैन हामीलाई चाहिँ।
है।
अब यो चाहिँ तपाईँहरूले सोधिदिनु पर्ने भयो एकचोटि मिडियाकर्मी साथीहरूले।
जस्तै हामीले पनि सोधे अनुसार उहाँसँग हामीले बुझेअनुसार चाहिँ उहाँको अलिकति डिजाइन थोरै फराकको बनाऊ, अलिकति बहुभाषिक पाठशाला भवनलाई अलिकति सुहाउने खालको भन्ने उहाँको भनाइ हो। नबन्ने त भन्ने होइन, उहाँको पनि बन्ने नि भन्ने छ।
होइन, मलाई एउटा मात्रै उत्तर दिनु।
हजुर,
पहिले आमा जन्मिन्छन् र छोरा नानी जन्मिन्छ कि नानी जन्मेर चाहिँ आमा जन्मिन्छ? मलाई त्यति चाहिँ उत्तर दिनु त। यो भनेको त यो त तपाईँको पहिले नै चाहिँ तपाईँ बहुभाषिक पाठशाला बन्नुभन्दा अगाडिको चाहिँ प्रहरी चौकीको चाहिँ निर्णय हो।
आमा जन्मे पनि छोरा जन्मिने हो नि।
यो निर्णय भएर फाउन्डेसन उठिसकेको छ, नेपाल सरकारको पैसा गइसकेको छ यहाँ।
हो हो हो।
अनि गइसकेपछि अहिले कहाँ के सनक चल्यो भनेर फेरि उ गर्न मिल्छ त भनेको। जे जे मन लाग्यो त्यही त गर्न त मिलेन होला नि त।
भनेपछि चौकी
त्यो भएको कारणले गर्दाखेरि यो चौकी बन्नुपर्छ भन्ने मान्यता हाम्रो।
जसरी पहिला यो बहुभाषिक पाठशाला भवन निर्माण हुनुभन्दा अगाडि नै यो बनेको चौकी जसरी बन्ने त्यो डिजाइन थियो त्यस्तै बनिन्छ
अगाडि बनेको चौकी बन्नु पर्यो, त्यही डिजाइनमा बन्छ, एकदम एकदम त्यही डिजाइनमा बन्छ।
100%।
शौचालय कहाँ छ भनेर लेखेको हेरेको थिएँ मैले कता कता फेसबुकमा, ऊ त्यहाँ छ सेफ्टी ट्याङ्की चाहिँ, त्यो पनि देखाइदिनु होला।
हो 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 हो। भनेपछि यो
यता ल्याउनु त, यता आउनु। उहाँले खोजेको शौचालय कहाँ छ भन्यो भने यहाँ छ भनिदिनु, यहाँ देखाइदिनु।
उहाँले सफा गर्न लाउनु भएन, हामी सफा गर्दैछौँ।
यो सेफ्टी ट्याङ्की, यही ट्याङ्की ऊ त्यहाँ हुन्छ, घर चाहिँ बस्ने घर चाहिँ ऊ त्यहाँभित्र, त्यहाँभित्र हुन्छ।
ए यो सेफ्टी ट्याङ्की हो? ए टोइलेट यहाँ।
भनेपछि पहिलादेखि नै बनाइसक्नु भएको रहेछ है।
जमानामा बनिसकेको पैसाका अभावले रोकिएको थियो।
भनेपछि पहिल्यै।
अहिले प्रदेश सरकारले तपाईँको चाहिँ अलिकति पैसा दिएको छ।
आहा,
कोटेसनमा चाहिँ यो चाहिँ उहीँ प्रदेश सरकारबाटै कोटेसनबाट चाहिँ के अरे चाहिँ आएको छ। अहिले अब हाम्रो 16 अध्यक्षज्यूसित कागज हेरियो, मेयर साहब सहितको हामी मेयर साहबको अध्यक्षतामा कार्यपालिका बैठकले नै तपाईँको चाहिँ प्रहरी चौकी चाहिन्छ त्यहाँ भनेर निर्णय गरेको छ।
ओहो,
त्यसपछि मातृका प्रसाद भट्टराईका पालामा तपाईँको चाहिँ सिग्नेचर गरेर जिल्ला प्रहरी कार्यालयलाई जानकारी गराएको छ। उहाँ जानकारी भइसकेपछि त्यहाँ राख्ने भनेर तत्काललाई चाहिँ भाडामा खोजेर बिट चाहिँ यहाँ चाहिँ राखेको अवस्था देखिन्छ। त्यसपछिबाट पनि तपाईँको चाहिँ इस्टिमेट निक्लेर इस्टिमेट सदर गरेको उ त्यहाँ पेपर छ, त्यो देखाइदिनु होला, देखाइदिनुहोस् त।
आहा, पक्कै पक्कै। अध्यक्षज्यू हजुर पनि यतै आइ।
म आइपुग्नु होला, बोल्नु चाहिँ अब धेर नबोलौँ होइन, बोल्ने बोलिहाल्यो, अब यो धेर बोलेर अर्थ पनि छैन होइन।
हो हो हो, पक्कै पनि
मेयर साहबले सदर गर्नुभएको छ उहाँले यो इस्टिमेट
तपाईँहरू।
उहाँको हजुर 2082 2 महिना 2 2मा।
होइन, कतिमा भने 82 2 2 2मा होइन उहाँले सदर गर्नुभएको छ।
हजुर, भनेपछि भर्खरै गरेको रहेछ होइन, गर्नुभएको।
भर्खरै हो, भर्खरै हो।
हो,
अनि मलाई सम्पर्कै छैन, थाहै छैन भने
ल हेर्नुहोस् त, 2082 2 महिना 3 गते यो कसको सिग्नेचर हो त?
उहाँकै हो नि।
अनि सधैँ बुझ पछाउने।
भनेपछि यो त आहा
अध्यक्षज्यू, आज चाहिँ तपाईँहरूले यहाँनिर काम सुरु गर्नुभयो होइन?
काम सुरु हो त, हो त। यो 80 2 18मा निर्णय भएर अनि त्यहाँ 79-80को बजेटमा 10 लाख रुपियाँ वार्डले हालेर सुरु गरे हो।
ए सुरु गरे र यो यतिकै के बजेट नपुगेर चाहिँ स्थगित रहेको ओहो ओहो हो।
बजेट नपुगेर एकचोटि फ्रिज हो होइन। पल्लोपट्टि ल्याएको पैसा मेयर साहबले 5 लाख 5 नम्बर वार्डमा मन्त्रालयमा चिठी लेखेर पठाइदिनु भयो। त्यो 25 लाख पनि न 5मा काम भयो न हाम्रोमा भयो, त्यो त्यत्तिकै फ्रिज हो होइन। अब अहिले 8 लाख रुपियाँ हालिदिएको छ, अब यो 8 लाखको यो काम सक्ने, अब हामी आफ्नै गोजी गोजीबाट पैसा उठाएर सक्ने।
हो, भनेपछि आफ्नै गोजीबाट वडा वडाबाट हो?
अब जसले सहयोग गर्छ गर्छ, कसैले बालुवा गर्छु भनेर अहिले फोन गर्नुभएको छ होइन,
अहिले प्रदेशबाट 10 लाख छुट्या, 8 लाख छुट्या छैन?
8 लाख 8 लाख त्यसले जति हुन्छ काम त्यो इस्टिमेट अनुसार हुन्छ, बाँकी हामी पैसा उठाएर गर्छौँ।
यो खासै कति भवन, यो कति तलाको बन्दैछ र कति एस्टिमेटको हो यो खासमा चाहिँ?
यो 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 एक तला र माथि छाना किचन चाहिँ माथि हो भन्ने थियो। अहिले किचन पछाडि बनाएको छौँ हामीले, यही हो किचन।
भनेपछि यहाँ किचन पनि बन्दैछ यो पल्लो छेउ?
ऊ त्यो किचनको भाग त्यही हो। अँ अँ
ओहो।
भनेपछि छत बन्छ, एक तले भवन बन्छ होइन?
अँ अँ
र त्यसै गरी अब तपाईँहरू आज सबै जनप्रतिनिधिज्यूहरू सबै उपस्थिति हुनुभएको छ होइन?
एकदम एकदम, किनभने कार्यपालिकाबाट निर्णय गरेको कुरा हो नि त, उहाँहरूको पनि सरकारको विषय हो नि त, उहाँहरू बसेर निर्णय गरेको कुरा हो होइन त। त्यसो चाहिँ हो।
र यो सबैजना उपस्थिति हुनुको मुख्य कारण हो
हिजो तपाईँहरू आउनुभयो जानुभयो, मेयर साहबले त्यो सानो ताला हटायो भने ठुलो ताला लगाएर मान्छे खटाएर अहिले चाबी चाहिँ उहाँसँग छ अरे।
हो। ए यो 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 अह
अब खोलिदिनु भयो भने खोलिदिनु भयो, खोलिदिनु भयो भने फुटाइदिन्छौँ हामी।
भनेपछि तपाईँहरू चाहिँ यहाँ, ए हजुरहरू चाहिँ कहाँबाट प्रवेश गर्नुभयो?
हामी माथिल्लो गेटबाट।
माथिल्लो गेटबाट, स्वास्थ्य चौकीको गेटबाट भनौँ।
अनि यो त के अरे मनसाङ्लोले घरसाङ्लोलाई खेदे जस्तो हो यो त होइन।
भनेपछि किन तपाईँहरू,
त्यो त जोरी खोजे होइन त, उहाँले ठुलो ताला ल्याएर लाउनु पर्ने आवश्यकता के छ भने।
ओहो ओ पक्कै। र तपाईँहरू मेयरज्यूसँग बसेर सबै तपाईँहरू अध्यक्षज्यूहरू समन्वय गर्दा त मिल्ने थियो होला त होइन र?
सुन्नु न, यो बस्नु, सुन्नु न, यो विवादको विषय नै हो नि त, किन बस्ने भने क्या? विवाद त झिकेको हो नि त।
कति कुराहरू त बसेर अगाडि बढ्दाखेरि।
सुन्नु न, बनाउने कुरामा हिजो निर्णय गर्ने कुरामा विवाद भएको भए, यो अगाडि काम गर्ने कुरामा विवाद भएको भए पो बस्ने भन्ने कुरा आउँछ त, बिचमा गएर विवाद झिकेर हुन्छ भने होइन त। यो सुरुमै प्रक्रियामा विवाद भएको भए ल बसेर छलफल गरौँ। यहाँ काम भइसकेको छ, हस्पिटल उठिसकेको छ, अब यसमा विवाद गरिराख्नुपर्ने, छलफल गरिराख्नुपर्ने कारणै छैन क्या। सुई सुई काम हुन दिनै सक्यो क्या,
भनेपछि अब काम रोकिँदैन।
काम रोकिँदैन, काम रोक्नै हुँदैन नि, जनताको लागि गरे हो। यो सबै चिजको सुरक्षा, बस्तीको सुरक्षा, आमले 16 नम्बर वडावासी 20को मान्छेले सुविधा पाएको छ, 11कोले पाएको छ, 13कोले पाएको छ। अहिले झोलुङ्गे पुलसम्म, माथि झोलुङ्गे पुलसम्म यही प्रहरीले हेर्छ।
ओहो, यहाँ मेयर साहबले पनि बनाउनै पर्छ भन्ने, तपाईँहरूले पनि बनाउनै पर्छ भन्ने, एकदम तपाईँहरू।
उहाँको सुन्नु न, तपाईँ एउटा कुरो क्लियर हुनुहोस्, मेयर साहबले मसँग बोलेको यहाँ हुनु हुँदैन भन्ने कुरा, अन्यत्र सार्नुपर्छ भन्ने कुरा हो, बुझ्नु भएन?
ए र उहाँले त
अहिले यहाँ पब्लिकको भर्सन आइसकेपछि उहाँले बोली चेन्ज गरे।
ओ भनेपछि हजुरसँग चाहिँ बसेर छलफल गर्दा चाहिँ उहाँले यहाँ बन्दैन भन्नुभएको तपाईँलाई?
हो त, यहाँ त के अरे सपेरा, सुन्नु न सुन्नु न सुन्नु न, उहाँले त यहाँ सपेरा घर कि के पो भन्दै थियो, उहाँको त्यो के सपेरा घर कि के भन्नु, त्यो कहाँ छ अरे नि त्यो, अनि यहाँ सिसै सिसाको हुन्छ अरे, अनि यहाँ बसेर हेर्ने ठाउँ अरे, अनि कहाँ त्यहाँ त कटुहरू के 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 सुकाउँछ, गन्जी सुकाउँछ भनेर त्यो मलाई दिएको उत्तर त त्यो हो नि उहाँले।
भनेपछि अहिले त मेयर साहबले त भनिरहनु भएको छ त, मैले बनाउनै पर्छ, बन्छ भनिरहनु भएको छ त हजुर। ए भङ्गेर। ए तपाईँहरूसँगै बसेर छलफल गर्दाखेरि त्यो खालको उत्तर दिनुभयो।
अनि हो, अनि अहिले यहाँनिर जनभावना यो खालको आइसकेपछि अनि बोली चेन्ज त्यस्तो पनि हुन्छ कहीँ, त्यो हुँदैन। यो त सुरुमै बनाउने कुरामा विवाद भएको भए छलफलमा बस्ने हो होइन त।
भन्
बनाउने कुरा निर्णय गरेर यति बनिसकेपछि अब के को छलफल भने, काम हुन दिए भइगयो नि। कि त उहाँलाई यो कुरो चित्त बुझ्दैन भने यति घेर्ने, उहाँ घेर्ने, यो उता लाने, यो यता जनतालाई अंशमा दिने कुरो चाहिँ त्यही हो।
ओहो, यस्तो पनि हुन्छ र?
हजुर, अब भएन भने त गर्नु परेन।
यस्तो पनि हुन्छ? ओ my,
उहाँलाई यसले डिस्टर्ब गर्यो भने त भोलि त स्वास्थ्यमा आएको मान्छे पनि आउँछ, सुई लाउन आउँछन्, खोप लाउन आउँछन् होइन, अनि उहाँहरू पनि भित्र छिर्ला के गर्ला, त्यसो भने त कम्पाउन्ड लगाइदिनु आनन्दै भयो त।
होइन त्यस्तो उहाँले भन्नु खोजेको होइन, जस्तै यहाँ चाहिँ बनाऊ, प्रहरी चौकी बनाऊ, अरे छुट्टै तरिकाको अलिकति हुइने तरिकाको बनाऊ भन्ने मात्रै हो क्या अध्यक्षज्यू?
सुन्नु न, त्यो त सुन्नु न सुन्नु न, त्यो तपाईँ त्यो कुरालाई फोकस बढी नगर्नु न। यो पहिले के भनेर बनाएको थियो, पहिले कसरी गरिरहेको थियो, वार्डको कुरो हो नि यो, वार्डले गरेको कुरो हो, हामीले बजेट जुटाएको कुरा हो, स्वीकृत लिएर गरेको कुरा पो हो त हो, त्यतिकै गरेको त होइन त यो।
ओहो हो।
अहिले उहाँलाई के मनमा आउँछ उहीँ मात्र हो सर्वे सर्वा, अरूको चाहिँ हुँदैन विचार, अरूको राय हुँदैन,
भनेपछि जे होस् जसरी पहिला निर्णय भएको थियो त्यही अनुसारले हुन्छ अब।
त्यही अनुसार बन्छ हुन्छ।
सो अध्यक्षज्यू धन्यवाद, हजुरलाई धन्यवाद दिँदै जस्तै यता हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, 13का अध्यक्ष, 15का र सबैजना उपस्थित हुनुभएको छ भनेदेखि यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ र यहाँ काम पनि सुरु भइन सक्छौँ यो। र त्यहाँ चाहिँ चाली लाउनु भएको रहेछ
जनता के चाहन्छन् त?
पक्कै पनि। र यता हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, हजुर पनि आज बहुभाषिक पाठशाला भवनमा उपस्थित हुनुहुन्छ सबै।
बहुभाषिक पाठशालामा आएको होइन, यहाँ प्रहरी चौकी निर्माणको कार्यमा चाहिँ आएको हो,
भनेपछि तपाईँको आउनुभएको ए भनेपछि बहुभाषिक पाठशाला भवनमा आउनुभएको होइन, प्रहरी चौकी निर्माण जहाँ हुँदैछ त्यहाँ चाहिँ आउनुभएको।
त्यहाँ चाहिँ आएको। त्यो हामीले गरेको निर्णयहरू चाहिँ कार्यपालिकाले गरेको निर्णय किन बदर गर्दैछ त हाम्रो हर्क साम्पाङ मेयरज्यूले, त्यो बारेमा यसो बुझ्न आएको म चाहिँ। हामीले गरेको निर्णय उसले आफै चाहिँ एस्टिमेट गरेकोदेखि लय गरेको सबै कुरामा चाहिँ उहाँले गर्ने, अहिले आएर चाहिँ रोक्ने, किनखेरि यो एकदम राम्रो बनेको छ अरे बहुभाषिक पाठशाला भनेर त्यसलाई डिस्टर्ब हुन्छ भनेर त्यसको चाहिँ के भन्छ हेर्ने दृश्यावलोकन चाहिँ खतम हुन्छ भनेर प्रहरी चौकी रोक्नु खोज्यो होला। त्यो कदापि हुँदैन, किन यहाँ त्योभन्दा समस्या चाहिँ यहाँ नौलो बस्ती धरान 16 यहाँको चाहिँ बस्ने यहाँको जनताहरूलाई चाहिँ एकदम चाहिँ उहाँहरूको शान्ति सुरक्षामा चाहिँ खलल पुगेकोले गर्दाखेरि दिनरात झगडा काटमार लागु औषध ओसार पसार दुर्व्यसनीहरूको जमघट भएकोले कारणले गर्दाखेरि सुरक्षाको लागि भनेर प्रहरी चौकी राख्नुपर्छ भनेर हामीले कार्यपालिका बैठकमा चाहिँ निर्णय गराएर यो बनेको हो। र यो पाठशालाभन्दा अगाडि बनेको भवनलाई रोक्नु चाहिँ राम्रो होइन। त्यसको लागि चाहिँ मेरो त्यो सही सुझाव के छ भने उहाँलाई चाहिँ त्यो प्रहरी चौकी चाहिँ बन्न दिनुपर्छ भन्ने मेरो विचार।
मेयरज्यूलाई र मेयरज्यूले पनि त प्रहरी चौकी त यहीँ बन्नै पर्छ भन्नुभएको नि त, उहाँले पनि नबन्ने भन्नुभएको त होइन नि त।
हजुर, मेयरज्यूलाई छैन अरे, उहाँले चाहिँ भनेको त्यहाँ अनि किन ताला चाबी लाउने, निर्माण कार्यलाई किन रोक्ने, ताला चाबी लाउने, त्यो त राम्रो कार्य भएन नि, त्यो त राम्रो भएन नि, किनकि बन्न दिनु पर्यो, यहाँको जनताले चाहेको छ।
जस्तै अलिकति डिजाइन मात्रै फरक बनाऊ भन्ने मात्रै हो नि त है।
जनता लोकतन्त्रमा सबैभन्दा ठुलो चाहिँ जनता हो, जनताको आवाजलाई हामीले स्वीकार्नै पर्छ र सहकार्य गर्दै अगाडि बढ्नै पर्छ हामीलाई।
जस्तै तपाईँहरू अब अहिले चाहिँ यहाँ यो जहाँ प्रहरी चौकी निर्माण हुँदैछ यो स्थलमा आउनुभएको छ भनेपछिदेखि तपाईँहरू अब यहाँसम्म त आउनुभयो भनेदेखि मेयरज्यूसम्म पनि गएर यसो तपाईँहरू छलफल गर्दाखेरि हुने थियो त होइन?
खोइ त मेयरज्यूले त हामीसँग सहकार्य गरेकै छैन। यो हेर्नुहोस् न, अब 82-83को बजेट त बनाउन सकिएको छैन भने उहाँले एकताल पनि विषयगत समितिलाई बैठक बस्नुहोस्, बजेट बनाएर जाउँ, वडाको विकास नगरकै विकास हो भनेर सोचमा उहाँ लाग्नु भएको छैन। उहाँ चाहिँ आफ्नै ढङ्गले लागिरहनु भएको छ। बजेटै नबनाउने भनेपछि ठिकै छ, हामी पनि किन बनाउने भनेर हामीलाई बोलाएको भए हामी त जान्थ्यौँ। अब किनकि हाम्रो चाहिँ जाँदाखेरि उहाँले अस्ति 8 गते बोलाउनु भएको थियो, तर के छ त नीति विधि प्रक्रिया अनुसार जो चल्नुपर्ने, किनकि कम्तीमा पनि हाम्रो विषयगत समितिको बैठक राखेर चाहिँ त्यसलाई चाहिँ गर्नुपर्ने, सिलिङ निर्धारण समितिले को चाहिँ बैठक बसाएर चाहिँ वडा वडामा सिलिङ पठाउनु पर्ने, त्यो वैशाख 10 गतेभन्दा बैठक बसेर चाहिँ 15 गतेसम्ममा त्यो पठाइसक्नु पर्ने हो। अब उहाँले जहिले पनि आएर 0 आवरमा चाहिँ बैठक बोलाउने र चाहिँ उ गर्ने खोज्थ्यो, तर यसपालिदेखि चाहिँ हामी पनि सचेत भएको छौँ, उहाँको जबरजस्तीले चाहिँ हुँदैन, लेन रिपीले चाहिँ। अब
अब के छ त तपाईँहरूको
हामीलाई बजेट आयो आयो, आएन भने सकिगयो, वडा चल्छ चल्छ।
चल्छ है?
जनताले दुःख पाउनुहुन्न।
जनताले चाहिँ दुःख पाएन, हामी जनप्रतिनिधि त्यसलाई कसरी सहकार्य गरेर जाने हो। अब उहाँको मात्रै जनताले दुःख पाउने, हाम्रो पनि जनताले दुःख पाउँछ, त्यतिखेर चाहिँ केही होला। त्यतिखेर जनता
तपाईँहरू मिलेर अगाडि बढ्दा हुँदैन सर?
मिल्नु त हामी मिलेका छौँ त, 3 वर्षसम्म चाहिँ बजेट बनायौँ मिलेरै होइन,
आखिरी तपाईँहरूले चाहेको पनि धरानकै विकास, जनताकै विकास होइन, मेयरज्यूले पनि चाहनुभएको जनताकै विकास, धरानकै विकास होइन, तपाईँहरू केमा नमिले यहाँ?
तर उहाँले चाहिँ तर विकास पनि त विकास के कस्तो खालको विकास आएको त? उहाँले नियम विधि प्रक्रिया चाहिँ नि यी श्रमदानका नाममा चाहिँ नि डोर हाजिर उठाएर चाहिँ नि बजाउने खालको हो कि त्यस्तो खालको विकास त भएन त। अब यो पाठशाला बनाएको छ, यहाँभित्र छिर्यो भने मान्छे पाकेर मर्छ।
यो त एसीहरू राख्नु बाँकी छ नि त।
यत्रो एसी, त्यत्रो एसी लाउँदा पनि एसीले पनि धानेन अब हो। यो पाठशाला बहुभाषिक पाठशाला भनेको छ, धरानमा धेरै चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ विद्यार्थी कम भएर मर्ज गर्नुपर्ने अवस्थामा छ। त्यो खाली भएको विद्यालय त्यहाँनिर यो खर्चै नगरिकन त्यो विद्यालय प्राप्त हुन्थ्यो नि, त्यो प्राप्त गर्न पनि उहाँको बुद्धिमा आएन। हामीले त भनेको अब धेरै सामुदायिक विद्यालयहरू चाहिँ मर्ज गर्नुपर्ने छ, किनकि विद्यार्थी कम छ, कम भएपछि चाहिँ नि त्यो खाली रहेको विद्यालयलाई चाहिँ बरु बहुभाषिक पाठशाला बनाउनु भन्दाखेरि हामी राम्रो सल्लाह दिएको उहाँलाई, उहाँले होइन देखाउनै पर्ने, करोडौँ खर्च गर्यो। अब अहिले चाहिँ नि यो हेर्दा बाहिरबाट चिटिक्क छ, तर भित्र पस्यो भने यसको हालत के छ त?
हजुर प्रवेश गर्नुभएको छ?
म पसेको
हो?
यहाँ आउँदाखेरि अघि पसेर हेरेँ, साह्रै गर्मी छ अरे भने एसीले पनि धाम्दैन, थाम्ने अवस्थामा छैन भने त्यहाँको चौकीदारले पनि होइन यसो हेरेँ ठिकै लाग्यो, यस्तै हो। अब सिसै सिसा भएपछि धरान गर्मी ठाउँ हो, त्यो पनि खोलाको बगरमा त्यतिकै तात्ने भयो त।
हुन्छ ल।
र एकदम धन्यवाद अध्यक्षज्यूलाई। र दर्शकवृन्द, हामी अहिले जहाँ प्रहरी चौकी निर्माण हुँदैछ यो स्थलमा आएका छौँ र अहिले भनेदेखि हाम्रो उपमेयरज्यू पनि आइसक्नु भएको छ।
तपाईँको फोर्स लगाएर जानु, नगरपालिका जानु त जानु, मैले आदेश गरेँ है त, फोर्स लगाएर जानु है त, काम सुरु हुन्छ। यो चाबी कोसँग छ? अर्को कोसँग चाबी?
चाबी खोल
कोही चाबी खोलिदिनु यहाँ, चाबी खोलिदिनु त, खोलिदिनु
मेयर साहबसँगै छ अरे उपमेयर साहब।
मेरो छ, त्यो चाबी खोल्नु, चाबी खोल्नु,
त्यसो भन्दै हुन्छ उहाँले, न जनताले फुटाइदिन्छौँ हामी।
चाबी खोल्नु,
नभए सबै तोडफोड गरिदिने,
होइन, हामी तोडिहाल्छौँ नि, हामी तोडिहाल्छौँ।
मनिष सर नमस्कार।
तपाईँ फोर्स लगाएर जानु, तपाईँ यहाँ नबस्नु क्या।
तोडफोड गरिदिने नि, चाबी खोलिदिने भए खोलिदिने, नभए तोडफोड गरिदिने।
यो 35 नम्बरको यो बस्नु कि तपाईँले फोर्स लगाएर जानु, जानु भाइहरू, जानु जानु, गाडी स्टार्ट गर्नु, हेलो जानु, नमस्ते,
र त्यसै गरी धरान 8 का अध्यक्षज्यू पनि आउनुभएको छ।
तपाईँ जानु जानु, हेलो तपाईँ जानु त, लानु लानु, फोर्स लानु लानु लानु,
र अहिले चाहिँ हाम्रो उपमेयरज्यूले चाहिँ नगर प्रहरीज्यूहरूलाई जानु भनेर यहाँबाट आदेश दिइसक्नु भएको छ।
तपाईँहरू जानु है त, तपाईँहरू विवाद नहोस् है, तपाईँहरू जानु है त। ल यो चाबी तपाईँसँग छैन नि होइन?
हामी देख्न सक्छौँ।
ए ल तपाईँ जानु जानु, हस् तपाईँहरू जानु है त, ल हस् हस्।
यहाँ भनिहाल्यो भने जनप्रतिनिधिहरूले पठायो भनेर, उपमेयर लगायत वडा अध्यक्षले पठायो भनेर हाम्रो नामै तोक्दा हुन्छ।
होइन म यहाँ कुरै छैन। ल
कार्यपालिका बैठक माथि प्रहरी चौकीमा बस्दैछ भन्नु।
ल तपाईँ, ए रोशन तपाईँ चाहिँ रुङ्ने यहाँ रुङ्ने बसेको हो, तपाईँ चाहिँ बस्नु त्यहीँ बस्नु है त, यहाँ बिगार्न सिगार्नु चाहिँ होइन।
दर्शकवृन्द, हामी देख्न सक्छौँ अहिले चाहिँ उपमेयरज्यूले चाहिँ नगर प्रहरीज्यूहरूलाई चाहिँ सबैजनालाई जानु भनेर यहाँबाट आदेश दिइसक्नु भएको छ भनेदेखि र यहाँ चाबी खोल्नको लागि पनि उहाँले आदेश दिइरहनु भएको छ र चाबी चाहिँ अहिले यहाँ नभएको हुनाले मेयरज्यूसँगै छ भनेर चाहिँ जानकारी पाइयो र चाबी खोलिएन।
यो चाबी यहाँ यहाँ फेरि म बेगर जानु हुँदैन भन्दै म
हामी देख्न सक्छौँ चाबी।
फेरि चाबी काण्ड, अर्को चाबी काण्ड आउला जस्तो भयो यहाँनिर।
चाबी साबी कुरै छैन यो। अब
सबै चाबी तोडिदिनु पर्ने, सबै जनता भएर काम गर्न गाह्रो भयो नि त, यहाँनिर घुमेर आउनु पर्ने।
ल, जनप्रतिनिधिज्यूहरू आउनुभएको छ, हामी देख्न सक्छौँ। र
रोजा लाएर भत्काउनु खोजेको थियो।
अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनको यो एरियामा छौँ र
अब यो के यो पढ्ने होइन, त्यो केटीहरूको त टिकटक बनाउनु मात्रै हो।
उपमेयरज्यू नमस्कार,
नमस्कार।
नमस्कार,
स्वागत छ यहाँलाई।
बहुभाषिक
तपाईँहरूलाई पनि धन्यवाद छ हौ। अब बोला के भन्नु
आरामै हुनुहुन्छ
हामीलाई चाहिँ किन धन्यवाद उपमेयरज्यू?
होइन, अब आउनुभयो, सोध्न आउनुभयो, सोध्न आएको पनि धन्यवाद।
होइन, हामीले त सोध्नुपर्ने हुन्छ के हुँदैछ कसो हुँदैछ, यसको विषयमा त हामीले होइन जानकारी सम्पूर्ण दर्शकज्यूहरूलाई दिनुपर्ने हुन्छ।
के विषय सोध्नु न हुन्छ उहाँले, सोध्नु न।
र विशेष गरी आज तपाईँहरू होइन उपमेयरज्यू तपाईँ र त्यसै गरी हाम्रो नगर प्रहरीज्यूहरू अघि आउनुभएको थियो, तपाईँले आदेश दिनुभयो कि उहाँहरूलाई जानु भनेर होइन, गइसक्नुभयो उहाँहरू।
भनिदिएँ मैले, जानुभयो।
र त्यसै गरी बिसवटै वडाका अध्यक्षज्यूहरू पनि उपस्थिति हुनुभएको छ।
विषय वडा वडा अध्यक्ष, जम्मै जनप्रतिनिधि, धरान 16को यो बस्तीवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ आएका छौँ। शान्ति सुरक्षाको लागि आवश्यक चौकी निर्माण गर्ने प्रक्रिया प्रारम्भ 2-3 वर्ष अगाडिदेखि चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर भएको थियो। यहाँका जनताहरूले माग गरेर गरेको थियो। स्वास्थ्य भवन पनि यहीँ बनेको छ। अब यसलाई कम्प्लिट गर्नुपर्ने थियो, थोरै बजेट परेको कारणले त्यसलाई कम्प्लिट यसलाई पुरा गर्नका निम्ति अहिले यहाँको चाहिँ स्थानीय आम उपभोक्ताहरू लाग्नुभएको छ। त्यो कामलाई सरकारले अवरोध गर्न मिल्दैन, सरकारको कोही नेतृत्व भन्ने मान्छेले गर्न मिल्दैन। हामीले त सहजीकरण गर्ने हो, अझ व्यवस्थापन गर्नुपर्ने, अझ सहयोग गर्नुपर्ने हो। यो चौकी बन्छ, कसैले रोकेर रोकिँदैन।
उपमेयरज्यू? यो
यो रोक्नु चाहिँ कसले खोजे त? कसैले रोक्नु त खोजेको छैन त?
रोक्नु त अब ऊ पर अब अहिले मैले भनिनँ हौ। अब यहाँ हिजो एउटा स्ट्याटसमा भनौँ, अस्ति चाबी जनताले खोज्नेछन् भनेको स्ट्याटस चाहिँ प्रमुखजीले गर्न मिल्ने अरे।
भन्नुहोस्।
धरान 16को चौकी बन्यो भने जनताले लख्नेछन् भने चाहिँ के अरे प्रमुख के अरे सरकारको के नेतृत्व गर्न नमिल्ने अरे भन्नुहुन्छ होइन। त्यसले धेरै बोल्न मिल्दैन मैले।
होइन उपमेयरज्यू,
तर यो चौकी बन्छ, बनाउनु
जे छ सत्य छ त बोल्नु
होइन
पर्छ जनतालाई, भएकै त्यही हो नि।
पर्यो नि त। हो,
एकछिन
अब यहाँ जनताले लखेट्छन् भने अब चाबी खोज्न पनि जनताले खोज्छन् भन्नुभएको थियो उहाँले होइन। जनता आएपछि कसो के लाग्छ र लाग्दैन नि।
उपमेयरज्यू, यो चौकी चाहिँ यहीँ बन्छ, तर अलिकति स्वरूप चाहिँ हेरफेर गर्नुपर्छ होला भन्ने कुरा भएको थियो।
त उहाँको कुरा थाहा छैन, उहाँले पर स्टाटस सुन्नु होइन, उहाँले कता के हेरफेर गर्नुहुन्छ कि कोठामा गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ कि अरू लाएर गर्नुहुन्छ हामीलाई थाहा भएन होइन।
तपाईँहरू बसेर
तर चौकी बन्छ, भन्छ।
चौकी त बन्छ नै, त्यो त 100%, त्यो त 100% हो।
उसले डिजाइन भएको सुन्नु न, ऊ यहाँ उयो ऊ त्यो पिलर हेर्नु न, पिलर उठेको, उतै पिलर उठिरहेछ कि
कामै सुरु भइसक्यो होइन, कामै सुरु भइसक्यो होइन, त्यो त बन्छ नै बन्छ। चौकी नबन्ने भन्ने कुरामा त छैन।
कस्तो नबन्ने भनेर बनाउँदिनँ भनेर
चौकी त
त्यही त, चौकी नबन्ने भन्ने कुरामा त छैन फेरि।
भनिसकेको छ त। नबनाउने अरे त्यही भन्नुभयो,
बन्ने भनिरहेछ त,
कहाँ
यहाँ हुँदैन, नबनाउने भने यहाँ हुँदैन भन्नुभएको छ।
यहीँ बन्छ तर डिजाइन मात्रै अलिकति फरक भन्ने हो त।
होइन, यहीँ बन्छ, होइन यहीँ बन्छ, यही अधिकार यही अनुसार बन्छ। अब यो बनाउन नदिनेलाई चाहिँ जनताले उपचार गर्छन्। ल धन्यवाद, यसो गरौँ न, धन्यवाद।
हुन्छ, हस्।
सो दर्शकवृन्द, अहिले उपमेयरज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र यहाँ चौकी बन्छ, बनेरै छाड्छ, जसरी पहिला निर्णय भएको थियो, जस्तो डिजाइन थियो त्यही खालको बन्छ भनेर भन्नुभएको छ भनेदेखि। र।